नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम स्टार टाइम्समा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरेर प्रदेशमा देखिएको जुन अहिले केन्द्रमा नयाँ सत्ता समीकरण बनेको छ, त्यसले प्रदेशमा चाहिँ अलिकति सरकार फेरबदलमा गाह्रो भइरहेको छ, सरकार बनाउनका लागि गाह्रो भइरहेको छ। विशेष गरी प्रधानमन्त्री प्रचण्डलाई यो एउटा चुनौती पनि देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू समेटेर केन्द्रमा सरकार पुनर्गठन गर्न जति सजिलो देखियो, जति सजिलो भयो, प्रदेशमा भने यति बेला सकस देखिरहेको छ। र विकसित राजनीतिक यो घटनालाई विश्लेषण गर्ने हो भने प्रदेशहरूमा सहजै सरकार हेरफेर गर्न भने कठिन देखिएको छ। आज हामी विशेष गरेर यो विषय पनि उठान गर्नेछौँ र पछिल्लो समय भन्यो भने विभिन्न राजनीतिक दलहरूले माओवादी केन्द्रलाई विभिन्न आरोपहरू लगाइरहेका छन्। विशेष गरेर पार्टी निकै कमजोर भएको महसुस त्यहाँ भित्रका कार्यकर्ताहरूले पनि गरिरहेका छन्। विभिन्न कारणहरूमा माओवादीका नेताका सन्तानहरू पनि परिरहेका छन्, नेताहरू पनि परिरहेका छन्। यसले गर्दाखेरि पार्टीलाई धेरै घाटा भयो, धेरै घाटा हुने देखिन्छ भन्ने विश्लेषणहरू पनि भइरहेका छन्। आज हामी विशेष गरेर यसमा पनि केन्द्रित हुनेछौँ र हामीसँग हुनुहुन्छ सुदर्शन बराल। उहाँ नेकपा माओवादी केन्द्रका नेता, लुम्बिनी प्रदेश अध्यक्ष तथा संविधान सभा सदस्यका साथै पूर्व प्रदेश मन्त्री पनि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
अब अहिले प्रदेश सरकारको गठनको विषयलाई लिएर निकै चर्चा परिचर्चाहरू भइरहेको छ होइन। केन्द्रमा त सजिलै समीकरण भयो, काँध फेर्नु भयो प्रधानमन्त्री प्रचण्डले, तर उहाँलाई चाहिँ प्रदेशमा चुनौती देखिएको छ भन्ने छ नि, यहाँबाट छ।
हाम्रो लुम्बिनी प्रदेशको हकमा चाहिँ त्यति जटिलता छैन, किनकि केन्द्रमा जुन प्रकारको अहिलेको नयाँ समीकरण बनेको छ त्यसअनुसार चाहिँ हामी प्रदेशको हकमा चाहिँ कम्फोर्टेबल मेजोरिटीमा छौँ। एक महिनाभित्रमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रावधान जुन छ त्यसअनुसार हामीले प्रदेश सरकारबाट समर्थन फिर्ता लिइसकेपछि अब थोरै दिन मात्रै बचेको छ र अब प्रदेशमा यो नयाँ समीकरण सहितको नयाँ सरकार बन्छ। अन्य प्रदेशहरूको हकमा चाहिँ त्यहाँको प्रदेशको संरचनाको बनावट जुन प्रकारको छ त्यसले केही जटिलता निम्त्याइरहेको चाहिँ हामीले देखेका छौँ। तर लुम्बिनी प्रदेशको हकमा चाहिँ यस्तो छैन,
लुम्बिनी प्रदेशमा चाहिँ सजिलै सरकार गठन हुन्छ त्यस्तो केही देखिएको छैन।
कुनै समस्या छैन। खालि चाहिँ कसले लिडरसिप लिने भन्ने बारेमा हाम्रो इन्टरनल होमवर्क बाँकी रहेको कारणले त्यस्तो जटिलता छैन।
त्यो पनि त जटिलता हो नि, होइन र?
खालि अन्य प्रदेशहरूसहित सिङ्गो देशव्यापी रूपमा चाहिँ रहेका जुन 7 प्रदेशहरू छन् त्यसलाई समग्रमा कसरी ह्यान्डल गर्ने भन्ने बारेमा चाहिँ अलिकति वर्कआउट गर्न बाँकी रहेको हो। हामीले हाम्रो प्रदेशको हकमा चाहिँ चाहे नेकपा एमाले लिड गर्ने सवालमा होस्, चाहे हाम्रो पार्टीले लिड गर्ने सवालमा हामी दुवै पार्टीहरू चाहिँ यसमा एकदम ओपन छौँ, त्यस कारण कुनै जटिलता छैन।
अब लुम्बिनी प्रदेशमा विशेष गरेर नेतृत्व कसको आउँछ, कसले गर्छ जस्तो त्यस्तो सङ्केत देखिएको छ?
अहिलेसम्म चाहिँ हामीले यसभन्दा अगाडिको गठबन्धनमा हामीले माग दाबी नगरेको कारणले लिडरसिपको हकमा जो आउँदाखेरि पनि हामीले सपोर्ट गरेर जान्छौँ भनेको कारणले यसपालि चाहिँ लिडरसिपको मौका चाहिँ हामीले पाउनुपर्छ भनेर हामीले गठबन्धनका नेताहरूलाई यो बारेमा चाहिँ सूचित गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यो पोजिटिभली नै अगाडि बढेको छ।
त्यसमा एमाले सजिलै छोड्ने तर्खरमा छ एमाले उसो भए लुम्बिनीको हकमा।
एकदमै हामीले निकै सहजतापूर्वक यस बारेमा छलफल गरेका छौँ। नेकपा एमालेको नेतृत्व हुँदाखेरि पनि हामीलाई त्यस्तो धेरै आपत्ति छैन। हामीले सहजतापूर्वक एउटा प्रदेश अहिले सङ्घीयताको हिसाबले नयाँ संरचना हो, यसलाई इस्टाब्लिस गर्ने, जनताको सेवा डेलिभरी गर्ने कुरालाई चाहिँ फोकस गरेर जाने। त्यसो गर्दाखेरि कसले लिडरसिप लिने भन्ने बारेमा धेरै छिनाझपटी नगर्ने भनेका छौँ। र एमालेका साथीहरूले पनि माओवादीको लिडरसिप हुँदाखेरि पनि हामीलाई त्यस्तो आपत्ति छैन, सहजतापूर्वक काम गर्न सकिन्छ भनेर निकै हाई लेभलको चाहिँ अन्डरस्ट्यान्डिङ हाम्रो बिचमा छ।
उसो भए हामीले आशा गरौँ लुम्बिनी प्रदेशमा माओवादी केन्द्रकै नेतृत्व रहन्छ।
हजुर, यो हप्ताभित्र हामी त्यो नयाँ सरकार निर्माण गरेर सक्छौँ।
अब यो लुम्बिनी प्रदेशको कुरा भयो, यहाँ लुम्बिनीबाट होइन यो प्रदेश मन्त्री पनि भइसक्नु भएको पूर्व मन्त्री हुनुहुन्छ। विशेष गरेर हेर्ने हो भने लुम्बिनी प्रदेशको त्यो भयो, अन्य प्रदेशहरूमा पनि हेर्ने हो भने निकै चुनौती देखिएको छ नि अहिले अध्यक्षज्यूलाई, प्रधानमन्त्री प्रचण्डलाई। अब उहाँ चाहिँ कसरी मिलाएर जानुहोला, यो कसरी यो समीकरण बन्ला, के छ यो चाहिँ?
त्यसमा माथिल्लो तहमा पनि अहिले एउटा राम्रो समझदारी के बनेको छ भने हामी चाहिँ खालि सत्ताको लागि नै दौडिरहेका छौँ भन्ने जुन प्रकारको नेगेटिभ मेसेज गइरहेको छ त्यसलाई चिर्ने र अहिले चाहिँ सत्तामा चाहिँ को बढी रहने, कसले पहिला पाउने भन्नेमा धेरै खिचतानी नगर्ने भन्ने प्रकारको समझदारी बनेको हुनाले अन्य प्रदेशहरूको हकमा पनि त्यो बाँडफाँड गर्नेमा त्यति जटिलता चाहिँ चाहे हाम्रो अध्यक्षलाई होस् चाहे नेकपा एमालेको अध्यक्षलाई होस् त्यस्तो धेरै जटिलता छैन। खालि प्रदेशको संरचना जुन पार्लियामेन्टको जुन संरचना छ सङ्ख्याको हिसाबले कतिपय प्रदेशमा निकै जटिलता, कोशीदेखि लिएर अरू कैयौँ प्रदेशहरू निकै जटिलता चाहिँ देखिएको छ।
कोशीमा त कानुनी जटिलता देखिएको छ।
त्यस कारणले त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने बारेमा चाहिँ अहिलेको अलिकति पेचिलो विषय बनेको छ र यसमा चाहिँ छलफल चलिरहेको छ।
यो चाहिँ अब त्यति सजिलो छैन प्रधानमन्त्री प्रचण्डलाई।
कतिपय प्रदेशको हकमा चाहिँ निकै चुनौतीपूर्ण छ। मध्यावधिमै जान्छ कि जस्तो पनि कोशीको सम्भावना त्यो दिशामा अगाडि बढेको छ बढी।
कोशी त देखिसक्यो अब होइन। अब विशेष तपाईँ त पूर्व प्रदेश मन्त्री पनि हुनुहुन्छ होइन, मन्त्री भएर काम पनि गरिसक्नु भएको छ। विशेष गरेर प्रदेशमा चाहिँ काम गर्न अप्ठ्यारा सजिलो के देखियो, जटिलताहरू के देखियो तपाईँको अनुभवमा चाहिँ?
मुख्य जटिलता चाहिँ प्रदेशहरूलाई र स्थानीय सरकारलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्नका लागि केन्द्र सरकारले जुन प्रकारको अग्रसरता लिनु पर्दथ्यो त्यो अग्रसरता लिइरहेको छैन। त्यसकारणले नयाँ संरचनाहरूलाई काम गर्नका लागि जुन कानुनी औजारहरू चाहिन्छन् त्यो पुगिरहेको छैन। र त्योभन्दा ठुलो र प्रमुख समस्या भनेको सिंहदरबारभित्र रहेको केन्द्रीकृत मानसिकता जुन 250 वर्ष अगाडिको थियो, यहीँबाट नै खरदार सुब्बाहरू नियुक्त गर्ने, सरुवा गर्ने, बढुवा गर्ने, काज बिदा, हलदार र सिपाहीहरूको सरुवा गर्ने, मन्त्रीहरूको खल्तीमा चाहिँ त्यो हलदार सिपाहीको लिस्ट हुने र सिंहदरबारबाट बाहिर जान नचाहने, यहीँ सिंहदरबारभित्र नै घुमी घुमी विभिन्न वैदेशिक भ्रमणहरू, सरुवा बढुवा यहीँबाट फाइनल गर्न चाहने जुन मानसिकता बौद्धिक कर्मचारी संयन्त्र वा हरेक पार्टीको लिडरसिप भित्र रहेको त्यो प्रकारको मानसिकता प्रमुख समस्या हो। त्यसपछि गएर चाहिँ कर्मचारी संयन्त्र जुन आवश्यक पर्छ सङ्घ मतलब प्रदेश र स्थानीय सरकारहरूलाई, धेरै स्थानीय सरकारहरू अहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृत विहीन छन्, धेरै कार्यालयहरू एकाउन्टेन्ट विहीन छन्, एउटा एकाउन्टेन्टले 4वटा 5वटा कार्यालय हेर्नुपर्ने अवस्था अहिले स्थानीय तहका धेरै वडाहरूमा, कैयौँ वडाहरूमा चाहिँ त्यहाँको स्वास्थ्य कर्मी कर्मचारीले चाहिँ वडा सचिवको भूमिका निर्वाह गर्नुपर्ने अवस्था, प्रदेश सरकारका मन्त्रालयहरू धेरै जसो मन्त्रालयहरू उपसचिवले चाहिँ कामु सचिवको रूपमा चाहिँ काम गर्नुपर्ने अवस्था इत्यादि इत्यादि जुन कर्मचारी संयन्त्र नै पुगेको छैन। र अर्को चाहिँ बजेट दिने सवालमा चाहे समानीकरणको होस् चाहे राजस्वतर्फको होस्, त्यो बजेटलाई चाहिँ तल्लो लेभलमा पुर्याउन नसक्ने, त्यो चाहिँ केन्द्रबाटै अब 70% भन्दा बढी चाहिँ बजेट केन्द्रकै लाइन एजेन्सीहरू लिएर जाने, 1 लाखका 1.5 लाखको कुलो खेल मैदान, 5 लाख रुपियाँका चाहिँ शौचालय, विद्यालयका शौचालय भवन यहीँबाट बनाउन खोज्ने, सबै बजेट केन्द्रमा होल्ड गरेर राख्ने र लास्ट आवरमा आएर वैशाख जेठमा आएर मात्रै रकमान्तर गरेर प्रदेश र स्थानीय सरकारलाई चाहिँ वित्तीय हस्तान्तरणको रूपमा ह्यान्डओभर गर्ने जुन प्रचलन छ त्यो चाहिँ प्रमुख समस्याको रूपमा मैले महसुस गरेको।
अब जस्तो भयो अलिकति अधिकारका कुराहरू पनि गरौँ होइन। अधिकारमा चाहिँ अलिकति केन्द्र सरकारले चाहिँ कन्सुसाइ गरौँ, प्रदेश सरकारले अधिकार दिन भनेर मुख्यमन्त्रीहरू पनि उहाँहरू पनि बारम्बार हारगुहार गर्दै केन्द्रमा आउनुभयो होइन। यो कन्सुसाइ चाहिँ किन सबै अधिकार आफूले मात्रै लिन खोजिरहेछ केन्द्र सरकारले, यो के देखिन्छ?
अनि यो लामो समय एकात्मक सामन्ती संरचनामा काम गरेर हुर्किएको हाम्रो ब्युरोक्रेसी र त्यो प्रकारको बौद्धिक जुन एकाडेमिक चाहिँ सिस्टम छ त्यो सबैले के गर्छ भने हामी धेरै पछाडि परेको कारणले पनि त्यो सानो सानो कुरामा ध्यान गएको, जस्तो भारतको, नेपालको यो सबैको उदाहरण त्यो हो। अरू देशहरू चाहिँ अब अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध विकास गर्ने, नयाँ नयाँ खोजहरू गर्ने, माथि चाहिँ स्पेसमा के छ भनेर चाहिँ चन्द्रमाको, मङ्गल ग्रहको, अरू अरूको खोज अनुसन्धान गर्ने, समुद्रको 10 किलोमिटर 20 किलोमिटर तल के छ भनेर खोज गर्नेमा गए। हामी त्यो गर्न नसक्ने भएपछि अब सानातिनो कुराहरू समातेर बस्ने, हलदार सुब्बा खरदार समातेर बस्ने, 2-4 लाखका कुरा समातेर बस्ने, अब मेरो गाउँमा चाहिँ यति लाखको बजेट लगेर चाहिँ यति बाटो खने भनेर 10-20 लाखको बाटो खनेर चाहिँ माला लगाउने, अनि त्यसैमा चाहिँ रमाइलो गर्ने, यो खालको अलि पछाडि परेको मानसिकताले त्यो खोज्छ। जो अगाडि जान खोज्नेहरूले चाहिँ तल अधिकार दिँदै जाने, जनतालाई अधिकार सम्पन्न गराउने, नयाँ नयाँ खोज, नयाँ चुनौतीहरूको सामना गर्ने, त्यसमा जान्छ। हामी त्यसो गर्न सकिरहेका छैनौँ। त्यसो भएको हुनाले जसरी भारतले 5 किलोमिटर 2 हात 5 हात भए पनि जग्गा मिच्न खोज्छ, सिमानाहरूमा जता विवाद छ, त्यो प्रकारको मानसिकता हामीले पनि बोकेर बसेका छौँ। त्यस कारणले जतिसुकै लिडरसिपले जतिसुकै सङ्घीयताको कुरा गर्ने चर्को चर्को मान्छे पनि यहाँ केन्द्रमा मन्त्री भएपछि एउटा सानो कुरा पनि ह्यान्डओभर गर्न चाहँदैन। त्यस कारण डेमोक्रेसीलाई हामीले भित्रैबाट एक्सेप्ट गर्ने कुरामा भएको समस्या हो।
हामीले अहिलेसम्म अपनाउन सकेका रहेनछौँ उसो भए, होइन, सङ्घीयतालाई।
सकेका छैन, हो सकेका छैन। सबै मान्छे काठमाडौँ आउन्, मेरो डेरामा चाहिँ लाइन लागुन्, मलाई नमस्ते गरून्, पछ्याइरहन्, वडा अध्यक्षको टिकटसम्म यहीँबाट बाँड्न पाए हुन्थ्यो, दसैँमा टिका लाउन मेरोमा आउन्, बर्थडे विस गरून् भनेर जुन प्रकारको मानसिकता छ त्यसले चाहिँ त्यो सबै पार्टीहरूमा छ र सबै लिडरसिपमा त्यो छ, त्यसले अगाडि बढ्न दिइरहेका छैन।
आफूलाई पछ्याइरहन्। अब अहिले विशेष गरेर हेर्ने हो भने प्रदेशमा यो पछिल्लो समय प्रदेश चाहिँ यसको काम छैन, यो घाँडो हो होइन भन्ने विभिन्न प्रश्नहरू उठिरहेका बेलामा जस्तो तपाईँले यो समस्याहरू भनिरहँदा यसले झन् प्रश्नमाथि प्रश्न खडा गरिदिएको छ नि, होइन?
हो, जब अधिकार दिनु भएन भने त संरचनाको त जरुरी नै भएन नि, होइन? कुनै पनि ठाउँमा मान्छेले खर्चको कुरा किन गर्यो, अरू अरू कुरा किन आयो भने जब त्यसले राम्रोसँग डेलिभर गर्ने प्रकारको अथोरिटी उसँग छैन भने संरचनामाथि संरचना बनाएर हामीले थुप्रै संवैधानिक आयोगहरू बनाएर राखे जस्तै त हो त्यो। जब त्यसले केही पनि दिन नसक्ने तर मान्छेहरूलाई व्यवस्थापनको हिसाबले मात्रै राखे जस्तो, त्यस कारणले काम गर्ने अथोरिटी सहितको त्यो मेकानिजम सहित चाहिँ डेलिभर गर्नु पर्यो। र सेन्ट्रल गभर्मेन्टले चाहिँ अब हाम्रो अन्तर्राष्ट्रिय चुनौतीहरू के हुन्, साइन्स एन्ड टेक्नोलोजीले कहाँ मतलब चाहिँ डेभलप गर्यो, अरू देशहरू कहाँ पुगे, त्यसमा कम्पिट गर्ने, त्यसमा सिक्ने गर्न खोज्यो भने चाहिँ तल ह्यान्डओभर गर्ने हुन्थ्यो। तल ह्यान्डओभर गर्न नसक्नु, नगर्न खोजेपछि चाहिँ आफू पनि सानो कुरामा खुम्चिएर बस्ने कुरा भयो। त्यस कारणले हामीले स्थानीय सरकार जो घर दैलोमा पुगेको छ त्यसलाई हामीले स्ट्रेन्थेन गर्ने कुरा, त्यसपछि विकास निर्माण लगायतका सबै कामहरू चाहिँ प्रदेश सरकारहरूलाई ह्यान्डओभर गरेर त्यसलाई हामीले चाहिँ स्ट्रङ बनाउने, त्यसपछि सेन्ट्रल गभर्मेन्टले चाहिँ प्रदेशहरूलाई अनुगमन गर्ने, सुपरभिजन गर्ने, त्यसपछि त्यो प्रकारको प्लानिङ गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो 50 वर्षभित्रमा संसारका विभिन्न देशहरू कहाँ पुगे, ती कसरी गए त भनेर त्यसको रिसर्च गर्ने, त्यसको स्टडी गरेर त्यो खालको प्लानिङ गर्ने गऱ्यो भने जान्थ्यो। अब भएन, अब केन्द्रको मन्त्रीले नै 10 लाख 20 लाखको बजेट बोकेर हिँडिराखेको छ, रिबन काटिराखेको छ भनेपछि त हामीले त अब केन्द्र सरकार पनि चाहिने भएन। त्यो त पहिला चाहिँ हामीले एकचोटि यहाँ कर्मचारीको सरकार बनाएको हो नि त, त्यो कर्मचारीले पनि गरिहाल्छ नि त्यति त, बजेट आएकै हुन्छ, रेभिन्यू आएकै हुन्छ, त्यसलाई बाँडफाँड गर्ने आदि इत्यादि काम त हाम्रो चाहिँ उसको पालामा भएकै थियो। न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाएर गरेकै हो, तिनीहरूले पनि गर्छन्। होइन, हामीले चाहिँ अरू देशहरूको सरह जाने हो भन्ने हो भने चाहिँ अलिक मेहनत गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले हामीसँग भएका मेकानिजमहरूलाई स्ट्रङ बनाउनु पर्ने हुन्छ।
अब सङ्घीयता देशले धान्न सक्दैन होइन, सङ्घीयता चाहिँ यो घाँडो हो देशको लागि भनेर भनिरहँदाखेरि प्रदेशमा जुन अहिले भइरहेका गतिविधिहरू छन् त्यसले देखाउँछ, जस्तै प्रदेश अहिले पछिल्लो समय हेर्ने प्रदेश सरकारको गठनको विषय चुनौती बनेको छ, त्यसरी कार्य विभाजनका कुराहरू, कामहरू प्रदेश सरकारबाट भएन भनेर भनिरहँदाखेरि अब यो त झन् सङ्घीयतामाथि झन् यसले पुष्टि गर्यो क्या, यो प्रदेशले झनै पुष्टि गरिदियो।
पुष्टि गरेको होइन, मतलब चाहिँ सरकार चाहिँ नजिक आएको हुनाले जनताले थाहा पाएर त्यसको बारेमा क्वेसन गर्यो, त्यो हो कुरा। हिजो चाहिँ सबै सङ्घमा हुन्थ्यो, यहीँ नै लडाइँ हुन्थ्यो, मन्त्रीको लागि छिनाझपटी यहीँ हुन्थ्यो, सांसदहरूको किनबेच आदि इत्यादि भयो भन्थे मानिसहरू, त्यो सबै यहीँ हुन्थ्यो र मान्छे यसबाट विरक्त थिए। अब त्यो रोग पनि तल सर्यो, सँगसँगै गयो, त्यो जनताले नजिकबाट देखेको छ, काम पोजिटिभ काम भएको पनि नजिकबाट देखेको छ, राम्रो काम भयो भनेको छ, नेगेटिभ काम पनि जनताले नजिकबाट देखेको छ र त्यसको रियाक्ट गरेको छ, त्यसप्रति रेस्पोन्स गरेको छ पब्लिकले, राम्रो या नराम्रो भयो भनेर। त्यस कारणले रेस्पोन्स आयो, त्यसको बारेमा प्रश्नहरू उठे भन्दैमा त्यो नराम्रो हो खारेज गर्ने भने होइन। खर्चिलो स्वाभाविक रूपमा हुन्छ। किन हुन्छ भने तपाईँले जब जनतालाई सर्भिस डेलिभरी गर्ने भन्नुहुन्छ नि, खर्च चाहिँ स्वतः बढ्छ कि। तपाईँको पालामा के थियो, मैले जान्दाखेरिसम्म के थियो भने 75 जिल्लाबाट चाहिँ पासपोर्ट बनाउनलाई यहाँ आउनु पर्थ्यो काठमाडौँ, काठमाडौँ आएर पासपोर्ट बनाउनु पर्थ्यो, त्यो कम खर्चिलो थियो नि त, एउटै कर्मचारी त्यहाँ छाप लगाएर पासपोर्ट बनाएर पठाइदिन्थ्यो। तर जब जिल्ला जिल्लामा तलसम्म चाहिँ पासपोर्ट बनाउनु पऱ्यो भने त कर्मचारी त राख्दै जानु पऱ्यो नि, खर्च त बढ्यो नि। तर एउटा मान्छे ताप्लेजुङबाट वा चाहिँ डोटीबाट दार्चुलाबाट आएर पासपोर्ट बनाएर जाँदा जति खर्च हुन्थ्यो त्यो खर्च रोकियो क्या। त्यस कारणले पब्लिकको खर्चबाट हेर्नुभयो भने त्यो पासपोर्ट तल तलबाट वितरण गर्ने कुरा चाहिँ सस्तो हो। तर चाहिँ राज्यले खर्च गर्नु हुँदैन, जनताकै खर्च गराउनुपर्छ भनेर सोच्नुभयो भने त्यो चाहिँ फेरि राज्यको लागि एकदम सस्तो हो। डाक्टर इन्जिनियर नराख्ने, अस्पताल नखोल्ने हो भने मान्छे धामी झाँक्री कहाँ जान्छ नि त? धनी मान्छे त हेलिकप्टर चढेर अपोलो जान्छ, सिङ्गापुर जान्छ, त्यो चाहिँ कम खर्च हुन्छ। तर गाउँ गाउँमा स्वास्थ्य चौकी खोलेर त्यहाँ उपचार गर्न थाल्नुभयो भने राज्यको लागि खर्चिलो भयो, तर जनताको खर्च बच्यो क्या त्यहाँ। त्यस कारणले हामीले हेर्ने चाहिँ यो पाटोबाट हो, पब्लिक एक्सपेन्डिचर कसरी घट्यो
होइन, केन्द्र सरकारले अधिकारै दिन चाहँदैन होइन, अब स्थापना मात्रै गरेर बनाएर मात्रै के गर्ने, त्यो त खर्च त भयो नि जसरी।
हो नै।
अह अह
अहिलेको बहस नै त्यही हो। हामीले यहाँको सेन्ट्रल गभर्मेन्टमा बसेका नेताहरूको माइन्डसेट, यहाँको ब्युरोक्रेसीको माइन्डसेट, हाम्रो देशका पोलिसी मेकर भनिएका मान्छेहरू जति छन् बाहिर बाहिर पढेर आएका, यिनीहरूको माइन्डसेट पहिला बदल्नु पर्यो। यो सङ्घर्ष त जारी छ नि त, यो 5-10 वर्षभित्रमा कम्प्लिट हुने कुरा होइन नि।
अह
सयौँ वर्ष लगाएर तयार गरेको केन्द्रीकृत मानसिकता, सिंहदरबार वरिपरि घुमेरै जिन्दगी पुगेका मान्छेहरू, कर्मचारीबाट आफू रिटायर हुने बित्तिकै एनजिओ चलाउन मिल्ने गरी कानुन बनाएर कार्यविधि बनाएर बसेका कर्मचारीहरूको मानसिकता बदल्नलाई तपाईँले ओभरनाइट सक्नुहुन्न, टाइम लाग्छ। त्यस कारणले यो स्ट्रगल जुन अगाडि बढेको छ यसले बिस्तारै बिस्तारै त्यो दिशामा लान्छ। तपाईँ भारतमै हेर्नुभयो भने 11वटा स्टेटबाट सुरु भएको हो, धेरै स्ट्रगल हुँदै अहिले पनि सेन्ट्रल गभर्मेन्टले त्यहाँ पटक पटक चाहिँ प्रदेश सरकारहरू चाहिँ प्रान्त सरकारहरू विघटन गर्छ, राष्ट्रपति शासन लागू गर्छ भने यो लडाइँको बिचबाट त्यहाँको पनि सङ्घीयता चाहिँ इस्टाब्लिस भएको हो, अरू अरू देशमा पनि त्यसरी इस्टाब्लिस भएको। त्यस कारणले यो सुरुवात भएको छ, यसलाई हामीले नथाकिकन जनताको बिचमा प्रोग्राम लैजाने, जनताको सेवा गर्ने हिसाबले बहस उठान भइरहँदाखेरि त्यो मानसिकता बदलिन्छ।
अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ अहिले प्रदेश कस्तो देखिएको छ भनेदेखि, अहिलेको यो संरचना हेर्ने हो भनेदेखि उही दलका नेता कार्यकर्ताहरूलाई लगेर थन्क्याउने एउटा कार्यथलो मात्रै जस्तो देखिएको छ। त्यो स्वीकार हुन्छ स्वीकार अहिलेको अवस्थामा?
होइन, मैले भने नि त्यस्तो बनेको छ।
अह
हामीले जति संरचना बनायो, चाहे हामीले संवैधानिक आयोगहरू भनौँ, चाहे अहिले बनिरहेको राष्ट्रिय सभा भन्नुहोस्, चाहे चाहिँ अब यो प्रतिनिधि सभाकै सङ्ख्या भन्नुहोस्, अरू अरू धेरै कुराहरू हामीले त्यसलाई फङ्सनल गराउन नसक्दाखेरि त्यहाँ गएको मान्छे पनि असन्तुष्ट हुने स्थिति छ। राष्ट्रिय सभाको मान्यलाई लिएर तपाईँले यहाँ बहस गराउनु न, त्यो मान्छे कति निराश भएको छ। बाहिरबाट मान्छेले मान्य भयो, ठुलो मान्छे भयो भनेर चाहिँ नमस्ते गरिराखेका छन्, उसको चाहिँ नि कोही पनि कुरा सुनवाई भएको छैन। त्यसै यस्ता संरचना हामीसँग धेरै छन् जसलाई हामीले जे उद्देश्यका साथ बनाएको हो त्यो उद्देश्य अनुसार नै त्यसलाई अथोरिटी दिनु पर्यो, त्यसको चाहिँ पार्टिसिपेसन गराउनु पर्यो, त्यो प्रकारको चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने उसको प्रतिभा क्षमतालाई कार्यान्वयन गर्न सक्ने प्रकारको चाहिँ हामीले संयन्त्र निर्माण गर्नु पर्यो। त्यसो गर्दाखेरि बल्ल ती सबै संरचनाहरू फङ्सनल हुन्छन्। अहिलेका जिल्ला समन्वयहरू त्यस्तै प्रकारले बसेका छन्, पीडित छन् नै तिनीहरू वास्तवमा। त्यसो भएको हुनाले हामीले जे उद्देश्य साथ संरचना बनाएका छौँ त्यो उद्देश्य अनुसार त्यसलाई फुल फ्लेज काम गर्ने वातावरण बनाउनुपर्छ।
भनेपछि प्रदेश धेरै समस्यामा छ।
समस्यामा छ र यो चाहिँ अब यो केन्द्र सरकार नचाहे पनि, चाहे सुप्रिम कोर्टमा मुद्दा हालेर होस्, चाहे के होस्, होइन, जित्दै जान्छ र यो आफै स्ट्रङ हुन्छ।
अह
यहाँ कुनै नेताले रोकेर दुई चारजना मान्छेले रोकेर यो रोकिँदैन, किनभने यो त अगाडि बढिसक्यो नि त, कसैले रोक्न सक्ने। बच्चा जन्मिसकेपछि त त्यो त मागेर खाएर भए पनि त बढ्छ नि त, हुर्किन्छ नि, त्यस्तै यो पनि हुर्किन्छ।
अब हामी अलिकति पार्टी केन्द्रित कुरा गऱ्यौँ। जस्तो अब अहिले माओवादी निकै कमजोर भयो होइन, पार्टीभित्र दुई चारजना खेलाडीका कारण चाहिँ सत्ता फेरबदल भइरहेर गरिरहेर अलिकति सत्ता लुप्त भएको देखिन्छ, सत्तामा पुग्ने मात्रै देखिन्छ, होइन भने साँच्चै नै कमजोरै छ भनेर भनिन्छ। वास्तवमै अहिले हेर्ने हो भने माओवादी कमजोर हुँदै गएको।
हामी कमजोर भइसकेका छैनौँ, यो कुरा चाहिँ मैले धेरै पटक भनेको छु। हामी जुन प्रकारले गठबन्धन गऱ्यौँ र जुन प्रकारले हामीलाई चाहिँ गठबन्धनमा सिट बाँडफाँड हामीलाई सङ्ख्या कमी पर्यो, त्यस कारणले हाम्रो समानुपातिक मत घटेको जस्तो देखियो। 90-70 सालमा हामीसँग जुन 15 लाख चान्चुन भोट थियो त्यो स्टिल हामीसँग कायम छ। धेरै ठाउँहरूमा हाम्रो उम्मेदवार नै प्रोजेक्ट गर्न सकेनौँ गठबन्धनका कारणले।
अह
त्यस कारणले अहिले पनि हामीले यदि समानुपातिक मत हाम्रो सबै उम्मेदवारहरू प्रोजेक्ट गर्न सक्दा हामी त्यो ठाउँमा छौँ। त्यसो भन्दाखेरि त्यो कमजोरी होइन त भन्दा त 64 सालको हिसाबले त हामी कमजोर भएका हौँ, धेरै पटक पार्टी विभाजन भयो आदि इत्यादि भयो, त्यस कारणले कमजोर भएको पनि
अह होइन, 64 सालको हेर्ने हो भने त अहिले त धेरै तल गइसक्यो नि, धेरै तल।
हो, धेरै कमजोर भयौँ, कमजोर भएको हो।
अह अह
त्यस कारणले तर मान्छेहरू प्रचार गरे जस्तो चाहिँ माओवादी सकियो अब भन्ने प्रकारको चाहिँ यो होइन। अहिले पनि माओवादी पार्टीको नेपालको जो 7000 चान्चुन वडाहरू छन्, 753 पालिकाहरू छन्, सबैमा चाहिँ माओवादी पार्टीको कुनै न कुनै प्रकारको संयन्त्र छ, संरचना छ र सबै ठाउँहरूबाट समानुपातिक मत चाहिँ हाम्रो पार्टीले प्रतिनिधित्व गरेको छ। तर कुरा कहाँनिर हो भने हामीले यदि आफूलाई हाम्रो पार्टीभित्र भएको बहस चाहिँ हामीले आफूलाई रूपान्तरण नगर्ने हो भने, हामीले आफूलाई बदल्न नसक्ने हो र रात दिन माओवादी पार्टी चाहिँ सत्ताको लागि मात्रै दौडधुप गरिराखेको छ, यसका नेताहरू त्यसमा मात्रै डुबिरहेका छन् भन्ने प्रकारकै म्यासेज दिइराख्ने हो भने चाहिँ यो सकिनलाई चाहिँ धेरै पर्खाउनु पर्दैन। फेरि कसैले श्राप दिन पनि पर्दैन, कसैले षड्यन्त्र गर्नु पनि पर्दैन, यो सकिन्छ। त्यस कारणले अहिलेको हाम्रो अघिल्लो केन्द्रीय समितिको बैठक, त्यसले चाहिँ बोलाएको यो अहिले भर्खरै सम्पन्न भएको विधान अधिवेशन र अब हामी जुन छिटै विशेष महाधिवेशन जाँदैछौँ, यसले पार्टीलाई रूपान्तरण गर्ने र हिजो जनताको बिचमा जो प्रकारको इमेज माओवादी पार्टीको थियो, सर्वहारा श्रमजीवी वर्गको पक्षमा, न्यायको पक्षमा, उत्पीडित जनसमुदायको पक्षमा लड्ने पार्टी हो भन्ने जुन इमेज थियो, त्यो इमेजलाई हामीले फेरि एकपटक चाहिँ बिउजाउने, त्यसलाई जगाउने र त्यहाँ जान सम्भव छ भनेर हामीले विधान अधिवेशनबाट त्यो सुरुवात गरेका छौँ।
होइन, एउटा नबुझेको कुरा चाहिँ के छ भने माओवादी नेताहरूले चाहिँ तपाईँहरूको पार्टी त निकै कमजोर भयो नि, 64 सालको हेर्ने हो भने त अहिले त धेरै खस्किसकेको छ भन्दा स्वीकार्न तयार हुनुहुन्न। त्यो छैन, बाहिर लागेको देखिएको यो हल्ला अफवाह हो भनेर भनिरहँदा प्रमाण पनि त छ नि। 64 सालको त्यत्रो ठुलो पार्टी त्यसरी अगाडि आएको नम्बर 1 पार्टी अहिले आएर 32 सिटमा खुम्चिनु यो पनि त एउटा प्रमाण हो नि, होइन र?
होइन, 64देखि यता हामी कमजोर भयौँ भन्ने कुरालाई मैले सुरुमै स्वीकार गरेँ। मैले तपाईँलाई भनिसकेँ कि यो बिचमा हाम्रो पार्टी 10-12 टुक्रामा विभाजित भयो। धेरै अहिले त माओवादी नामका धेरै पार्टीहरू छन्, अरू सबै पार्टी एकातिर, माओवादी पार्टीबाट फुटेर बनेका पार्टी जोड्दाखेरि हाम्रो धेरै हुने भयो। त्यसले कहीँ न कहीँ जनतामा भ्रम सिर्जना गर्यो, त्यस कारण हामी कमजोर भयौँ। मैले भन्न खोजेको 70देखि यता चाहिँ हामी जुन छौँ त्यो चाहिँ कन्सट्यान्टमा छौँ, त्यो सकिने अवस्थामा पुगिसकेका होइन। कमजोर चाहिँ हामी 64 सालदेखि यताको अवस्थालाई समग्र मूल्याङ्कन गर्दाखेरि चाहिँ हामी कमजोर भएका छौँ। त्यस कारणले त्यसलाई कुनै नेताले स्वीकार गर्यो कि गरेन भन्ने भन्दा पनि हाम्रो केन्द्रीय समितिले त्यसलाई स्वीकार गरेर हामीले त्यसलाई करेक्सन गर्नका लागि नै त्यो केन्द्रीय समितिको निर्देशन अनुसार अस्ति मात्रै हामीले विधान अधिवेशन सम्पन्न गऱ्यौँ र पार्टी सङ्गठनलाई तलदेखि माथिसम्म सबै चाहिँ निर्वाचनको विधिबाट लैजाने गरी विधान तयार भएको छ। र त्यसै गरी चाहिँ अब हामी विशेष महाधिवेशनबाट यो अहिलेको मुलुकको समस्या, अहिलेको चुनौतीहरूलाई सामना गर्ने प्रकारको राजनीतिक कार्यदिशा, हामीले जुन भनेको समाजवाद हो त्यो समाजवादलाई कङ्क्रिट गर्ने गरी विशेष महाधिवेशन पनि हामी गर्दैछौँ। त्यसो भएको हुनाले हाम्रो पार्टीले समग्रमा हामी कहीँ न कहीँ चुकेका छौँ, हिजो चाहिँ जनसमुदायलाई हामीलाई गरेको विश्वासमा कमी आएको छ भन्ने कुरालाई रियलाइज गरेर अफिसियल्ली डकुमेन्टबाट त्यो रियलाइज गरेर हामी यो प्रक्रियामा समावेश भएका छौँ।
जस्तो अहिले माओवादी नेतृत्वको भनौँ प्रधानमन्त्री प्रचण्डको जुन अहिले पछिल्लो समय देखिएको छ, कहिले यता घाँटी जोड्ने कहिले उता घाँटी जोड्ने, एउटा सत्ता लुप्त भएको भनेर आम नागरिकमा त्यो देखिएको छ। अब भित्र राजनीति जे होस् होइन, तर बाहिर देख्दाखेरि प्रत्यक्ष त्यो देखिएको छ। यसले गर्दा पनि माओवादीलाई विश्वास गर्ने ठाउँ छैन, अब रहेन, अब पार्टी चाहिँ यस्तो हुँदै गयो, सत्ता लुप्त मात्रै भयो होइन। जुन चाहिँ तपाईँहरूले एउटा लिएर जनयुद्ध लड्नु भएको थियो, 10 वर्षे जनयुद्ध, त्यसको त अहिले खोइ केही पनि भएन त, के पाए जनताले?
होइन, पहिलो कुरा चाहिँ 10 वर्षको जनयुद्धको उपलब्धि नै यो अहिले सिङ्गो नेपालको बहसको केन्द्र यही हो। हामीले अघि बहस गरेको सङ्घीयताको
बारम्बार माओवादीलाई आउने प्रश्न फेरि यही हो।
नै, त्यो ठिक छ, त्यसलाई हामीले सम्मान गर्नै पर्छ। हामीले अघि बहस गरेको सङ्घीयताको सवाल, समानुपातिक समावेशीको कुरा होइन, एकैचोटि 9 जना 10 जना चाहिँ विशिष्ट श्रेणीका सचिवहरू महिला चाहिँ तयार हुने कुरा होइन, न्यायालयहरूमा दलितहरू, मधेसीहरू, मुस्लिमहरू जाने कुरा, यो सबै प्रक्रियामा चाहिँ माओवादी जनयुद्ध र यसले उठाएको एजेन्डा नै लिडिङ रोल छ यसको। त्यस कारणले गणतन्त्र स्थापनादेखि लिएर सबै कुराहरूमा, तर यो नै कम्प्लिट होइन। फेरि आम जनताको सामाजिक आर्थिक जनजीवनलाई बदल्ने कुरामा चाहिँ हामी चुकेका छौँ। त्यस कारण अहिलेको प्रसङ्ग तपाईँले जो उठाउँदाखेरि अहिलेको प्रधानमन्त्री प्रचण्डले जो गर्नुभएको छ यो चाहिँ सत्ता लिप्सा होइन। तपाईँ एउटा मिडियाकर्मी भएको हुनाले देख्न सक्नुहुन्छ कि प्रचण्ड त आरामसित चाहिँ 2-3 वर्ष प्रधानमन्त्री हुन सक्ने अवस्था थियो यदि कङ्ग्रेससँगको समीकरण चाहिँ कायम रहेको भए। त्यस कारणले हाम्रो प्रचण्डलाई तोकिएको प्रधानमन्त्रीको कार्यकालमा कुनै समस्या थिएन। समस्या कहाँनिर भयो भने प्रचण्डको नेतृत्वमा बनेको सरकारले एक वर्षभित्रमा जति देखाउन सक्नु पर्थ्यो देखाउन सकेन। त्यसमा स्वयं प्रधानमन्त्रीले आत्मालोचना गर्नुभएको छ। त्यसैले नयाँ ढङ्गले अगाडि बढाउँ भन्ने सवालमा चाहिँ तत्कालीन पार्टनर पार्टी नेपाली काङ्ग्रेस जो हो उसले त्यसको लागि तयार भएन। तयार नभइसकेपछि हामी सत्ताको लागि होइन कि मुलुकबाट प्रत्येक दिन हजारौँको सङ्ख्यामा विदेशिनी चाहिँ युवाहरूको लागि, किसानहरू जो चाहिँ दुध चाहिँ बिक्री नभएर उसमा नालीमा फाल्न बाध्य भएका छन् तिनीहरूका लागि, अरू अरू सबै उत्पीडित सबै गरिब किसानहरू जो बेरोजगार छन् सबै मानिसहरूका लागि चाहिँ अब देशका लागि केही गरेर देखाउनु पर्छ भन्ने आधारमा यो नयाँ समीकरण बनेको हो। त्यसकारण अहिले चाहिँ सत्ताका लागि होइन, मुलुकप्रति जिम्मेवार भएर गरेको यसको रिजल्ट चाहिँ अहिले चाहिँ यो अब भाषण जस्तो मात्रै भयो। हामी एक वर्ष यसको मूल्याङ्कन गरेर त्यो भन्न सक्छौँ।
यो चाहिँ विशेष गरेर हेर्ने हो भने आम नागरिकले सजिलै बुझ्न सक्छन् कि यो अब 6 महिना एक वर्षमा कहिले यता कहिले उता गर्दाखेरि सिधा हेर्दा त त्यसरी देखिन्छ नि, देखिँदैन र?
त्यस्तो देखियो र त्यस कारणले नै हामीले त्यहाँ अब हामीले
तपाईँहरूले जतिसुकै स्पष्टीकरण दिए पनि आम नागरिकले त बुझ्दैन नि त यो कुरा।
त्यही भएर मैले भनेको अहिले चाहिँ मेरो इन्टरभ्यू जस्तो मात्रै भयो, मान्छे इन्टरभ्यू मात्रै सुन्ने भए। यो कुरालाई मेटेरियलाइज हुनलाई एक वर्ष यसको कार्यकाल हेर्नु पर्यो। यो गभर्मेन्टले कसरी काम गर्छ, वास्तवमा सुशासनको पक्षमा हामीले गर्ने भनेको डेलिभरीको दिशामा गर्छै गर्दैन, होइन, विकास निर्माणको हिसाबले यसले गर्छै गर्दैन, सामाजिक न्यायको हिसाबले गर्छै गर्दैन। यो जति पनि अहिले विभिन्न समस्याहरू छन्, चाहे लघुवित्त पीडितका कुरा भन्नुहोस्, चाहे सहकारी पीडितका मानिसहरूका कुरा भन्नुहोस्, चाहे मिटर ब्याज पीडितका मानिसहरूका कुरा भन्नुहोस्, सबै विषयमा अस्ति मात्रै अर्थ मन्त्रालयले दुग्ध किसानहरूको रकम छिटोभन्दा छिटो तिर्ने भनेको छ। त्यसै गरी काम गर्ने निर्माण व्यवसायहरूले चाहिँ पाउनुपर्ने भुक्तानी छिटोभन्दा छिटो भुक्तानी उपलब्ध गराउने भनेको छ। छिटोभन्दा छिटो बैङ्कहरूमा थुप्रिरहेको रकमलाई मानिसहरूको बजारमा पुर्याउने कुरा र सरकारले खर्च गर्न नसकेको पुँजीगत बजेटलाई चाहिँ जनताको बिचमा पुर्याउने कुरा जुन कमिटमेन्टहरू गरेको छ। एक वर्ष त हामीलाई टाइम छ नि त, एक वर्ष त हेर्नु पर्यो। फेरि त्यो एक वर्षभित्र त्यो खालले गर्न सकेन भने चाहिँ र फेरि अर्को गठबन्धन बनाउन खोज्यो भने चाहिँ यो सत्ताको लागि नै गरेको रहेछ भनेर बुझ्नु पर्यो, होइन भने
त्यो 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 फेरि सम्भावना छ भनेर आम नागरिकले पनि भनिरहेछन् फेरि।
त्यस कारणले हामीले यो एक वर्ष राम्रोसँग गऱ्यौँ भने त्यो आम नागरिकले यो जनताको लागि देशको लागि गरेको रहेछ भन्ने हुन्छ। त्यस कारण अहिले मेरो कुरा सैद्धान्तिक भयो, होइन, मौखिक कुरा भयो। यो एक वर्षभित्रमा चाहिँ यसलाई चाहिँ हामीले मेटेरियलाइज गरेर देखाउँछौँ।
प्रधानमन्त्री प्रचण्ड यो पहिलो पटक होइन उहाँ प्रधानमन्त्री को यो जिम्मेवारी सम्हाल्नु भएको, पटक पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ, तर पनि खोइ त के भयो भन्ने प्रश्न पनि त उठिरहेछ नि त।
त्यही कुरा नै प्रधानमन्त्रीले भन्नुभयो, एक वर्षको सम्बोधनको क्रममा उहाँले भन्नुभयो। उहाँले अहिले तेस्रो पटक प्रधानमन्त्री भइसकेपछि उहाँले सुशासनको पक्षमा, सर्भिस डेलिभरीको पक्षमा उहाँले अत्याधिक मेहनत गर्नुभयो। मिडियाकर्मी हुनुको नाताले तपाईँले पनि सायद यो बुझ्नु भएको हुनुपर्छ। बिहानदेखि साँझसम्मका चाहे ब्युरोक्रेसी सचिवहरूका सामूहिक बैठक, प्लानिङ कमिसनको बैठक, सर्वदलीय बैठकहरू, मन्त्रीहरूलाई दिने हरेक प्रकारका निर्देशनहरू, ठुला आयोजनाहरूको आफूले स्थलगत अनुगमन, सिंहदरबारबाटै अनुगमन, त्यहाँबाट गर्ने निर्देशनहरू उहाँले कन्टिन्युज यो गरिराख्नु नै भयो, कोसिस गर्नुभयो। तर हामीसँग रहेको पार्टनर जुन त्यो लाइन एजेन्सीहरू बढी भएको मिनिस्ट्री चाहिँ कहाँ कोसँग थियो भन्दा नेपाली काङ्ग्रेससँग थियो। ती साथीहरूले चाहिँ त्यो कुरा बुझ्न सक्नु भएन, मन्त्रीहरूले त्यो कुरा बुझ्न सक्नु भएन। प्राइम मिनिस्टरको स्पिरिटलाई पक्र्न नसकेपछि उहाँले पार्टनर पार्टीको सभापतिलाई भेटेरै के भन्नुभयो भने तपाईँहरूसँग नै मेन लाइन एजेन्सीहरू छन्, विकास निर्माणसँग सम्बन्धित मन्त्रालय अर्थ तपाईँहरूसँग छ, अरू अरू मन्त्रालय तपाईँहरूसँग छ भने त्यसलाई चाहिँ कि त तपाईँले फङ्सनमा लान सक्नु पर्यो, होइन भने मन्त्री हटाउँ, तपाईँकै पार्टीको तर अलिकति ऊर्जावान क्षमतावान देशको लागि केही गरौँ भन्ने मान्छे पठाउनुहोस् भन्दा उहाँ तयार नभइसकेपछि हामी यहाँ गएको। त्यस कारणले प्रधानमन्त्रीले गर्न खोज्नु नै भएन भन्ने चाहिँ होइन, प्रधानमन्त्रीले कोसिस गर्नुभयो, तर प्रधानमन्त्री एक्लै गर्ने चिज त होइन नि।
तर दिएन, बाधक बन्यो भन्ने कुराहरू पनि आयो त्यसमा।
हो, त्यो मेकानिजमले काम गरेन, मेकानिजमले काम गरेन, मेकानिजमले काम गरेन त गभर्मेन्ट भनेको त एक्लै गर्ने त होइन। एउटा किसानले खेतमा गएर एक्लै जोते जस्तो त होइन नि त्यो। संयन्त्र परिचालन गर्नेमा चाहिँ पार्टनर साथीहरू तयार हुनु भएन। त्यस कारणले अहिलेको गठबन्धन जुन बनेको छ, चाहे एमालेको अध्यक्ष ओली भन्नुहोस्, चाहे अरू, उहाँहरूले के भन्नुभएको छ भने प्राइम मिनिस्टरलाई फुल फ्लेज काम गर्न दिउँ, तपाईँले आफ्नो भिजन अनुसार काम गर्नुहोस्, त्यसमा कसैले पनि इन्टरफेयर नगर्ने र सबै मन्त्रीहरू पनि आफ्नो पार्टीको नेताप्रति होइन प्राइम मिनिस्टरप्रति रेस्पोन्सिबल हुनुहोस् भनेर उहाँहरूले आफ्ना मन्त्रीहरूलाई पनि निर्देशन दिनुभएको छ। त्यस कारणले अब हामीसँग टाइम कम छ, गरेर देखाउनु पर्दछ र अहिले प्रधानमन्त्रीले भन्नुभएको छ कि म केही न केही गरेर देखाउँछु भनेर सुशासन लगायतको पक्षमा उहाँले काम सुरुवात गर्नुभयो, तर ओभरअलमा हामी जान सकेनौँ। त्यो कुरालाई गभर्मेन्टले रियलाइज गरेको छ।
जुन अहिले नयाँ सत्ता समीकरणको विषय छ, यो कात फेर्ने विषय भनेर बाहिर चर्चामा आएको छ प्रधानमन्त्री प्रचण्डको त्यो एउटा र उहाँलाई आरोप लाग्ने गरेको छ। नेपाली कङ्ग्रेसले पनि विशेष गरेर पहिलो सत्ता सहकार्य जुन गरेको नेपाली कङ्ग्रेसले पनि विभिन्न आरोपहरू लगाएको छ। उहाँले चाहिँ धोका दिनुभयो यस्तो उस्तो भनेर माओवादीलाई विभिन्न आरोपहरू लगाएको छ नि त नेपाली कङ्ग्रेसले पनि।
उहाँहरूले धोका दिनुभयो भन्ने आरोप चाहिँ त्यति सत्य होइन, त्यो हाँसो लाग्दो हो। किनभने नेपाली काङ्ग्रेसको कारणले हामीले सरकार बनाएको होइन, त्यो कुरा नेपाली काङ्ग्रेसको नेताहरूलाई थाहा छ नि त। जब निर्वाचनमा हामी सँगै गयौँ र त्यतिखेरको अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ निर्वाचन पछाडि प्रचण्डको नेतृत्वमा सरकार बन्ने भन्ने अन्डरस्ट्यान्डिङ गरिएको थियो। निर्वाचनको परिणामपछि उहाँ त्यसो गर्न तयार हुनुभयो। त्यस कारण प्रचण्ड प्रधानमन्त्री बनेको त नेकपा एमालेको सहयोगमा हो। त्यस कारणले नेपाली काङ्ग्रेसले त फाइदा मात्रै पायो, राष्ट्रपति पायो है। उहाँ नेपाली काङ्ग्रेस तर्फबाट राष्ट्रपति हुने कुनै सम्भावनै थिएन। रामचन्द्रजी त यतिखेर राष्ट्रपति हुने मान्छे होइन नि त। तर हामीले नेकपा एमालेको सहयोगमा प्रधानमन्त्री भएपछि पनि निर्वाचनमा गरेको गठबन्धन त्यतिखेरको जनादेशलाई मध्यनजर गर्दै हामीले चाहिँ उहाँहरूलाई राष्ट्रपति बनायौँ, विभिन्न प्रदेशमा मुख्यमन्त्री बनायौँ, सरकारमा पनि अर्थसहित महत्त्वपूर्ण जिम्मेवारी दियौँ। त्यस कारण उहाँहरूले त जति पाउनुभयो फाइदै फाइदा, नाफाकै राजनीति मात्रै गर्नुभयो। जब मुलुकको लागि केही गरौँ भन्ने बेलामा उहाँहरूबाट असहयोग भयो। त्यस कारणले हामीले यो नयाँ प्रकारको बनायो। त्यस कारणले चाहिँ नेपाली काङ्ग्रेसले माओवादीले वा प्रचण्डले धोका दियो भन्नुको कुनै तुक छैन। उहाँहरूले जति गर्नुभयो सबै नाफामै गर्नुभयो। धोका दिएपछि चाहिँ दिने चाहिँ अब हो, अहिलेसम्म चाहिँ माओवादी पार्टीले धोका दिएको छैन। किनकि उहाँ नेपाली काङ्ग्रेसको कारणले हामीले सरकार बनाएको होइन। उहाँहरूले सपोर्ट गर्नुभयो पछि विश्वासको मतको बेला, त्यस बापत त उहाँहरूलाई हामीले गिफ्ट दिइसक्यौँ नि त राष्ट्रपति र अरू अरू पनि। त्यस कारणले काङ्ग्रेसले धोका दियो, माओवादीबाट धोका पायौँ भन्नुको कुनै अर्थ छैन। गर्ने भए मुलुकको लागि जिम्मेवार रचनात्मक प्रतिपक्षी बनेर हिँड्नु पर्यो। बाटो बाटोमा प्रधानमन्त्री बाँड्दै हिँड्ने, आजै ढलाउँछु भोलि ढलाउँछु भन्नु परेन। प्रमुख दल हो, नेपालको डेमोक्रेसीको मुभमेन्टमा 7 साल 46 साल सबैमा उसको भूमिका छ। त्यस्तो म्याच्योर्ड पार्टीले चाहिँ आरोप लगाउँदा भन्दा चाहिँ म्याच्योर्ड तरिकाले लगाउने र जनादेशको सम्मान गरेर बस्ने नै हो।
अब अहिले जुन नयाँ समीकरण बनेको छ, अब यो पनि धेरै टिक्छ भन्ने त्यो छैन भन्ने प्रश्नहरू उठिरहेछन्। विशेष गरेर माओवादी नेकपा एमालेलाई नै विश्वास छैन क्या यो कतिसम्म जान्छ भन्ने।
विश्वास र अविश्वासको कुरा भन्दा पनि राजनीति गर्ने चाहिँ त्यो व्यक्तिगत चाहिँ अँध्यारो कुनै
प्रधानमन्त्री प्रचण्डले आफैले पनि अभिव्यक्ति दिइसक्नुभयो यो कतिसम्म जान्छ भन्ने मलाई पनि थाहा छैन भनेर।
होइन। उहाँले भन्नुभएको कुरा चाहिँ काङ्ग्रेस र एमाले मिलौँ आदि इत्यादि भन्ने प्रसङ्गमा त्यसो भन्नुभएको। हामीले गर्न खोजेको चाहिँ के हो भने नेपालको लेफ्टहरू एक ठाउँमा हुनु पर्यो, डेमोक्रेटहरू नेपाली काङ्ग्रेसको लिडरसिपमा एक ठाउँ जम्मा भयो हुन्छ। अनि त्यसपछि अहिले जुन यङ पार्टीहरू आइरहेका छन्, नयाँ पार्टीहरू त्यो ढङ्गले आउँछन्। त्यस कारणले त्यसलाई चाहिँ हामीले एउटा फ्रेस कम्पिटिसनको रूपमा लैजाने, एउटा फेयर कम्पिटिसनको रूपमा लैजाने र पुराना पार्टीहरू जुन छन् तिनीहरूको एउटा ऐतिहासिक योगदान र भूमिका नेपालमा छ, अब छ कि छैन, अब छ कि छैन भन्ने औचित्य पुष्टि गर्नका लागि चाहिँ आफूलाई रूपान्तरण गरेर देखाउनुपर्छ भन्ने स्पिरिट अनुसार चाहिँ यो गठबन्धन निर्माण भएको छ। नयाँ पार्टीहरू जुन आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरू र नयाँ लिडरसिप पनि जो आएको छ, उहाँहरूको स्पिरिटमा हामीले आफूलाई रूपान्तरण गर्ने र ती नयाँ पार्टीहरूले पनि मुलुकको गम्भीरता, यसको समस्याको गम्भीरता अनुसार चाहिँ आफूलाई जिम्मेवार ढङ्गले प्रस्तुत गराउने। एक दुईवटा स्टन्ट गरेर चाहिँ पोलिटिक्स चल्दैन। कैयौँ मुलुकमा कैयौँ लिडरसिपले स्टन्टबाट गर्छु भन्दाखेरि मुलुक नै धराशायी भएका अवस्था छन्। त्यो वर्ल्ड हिस्ट्रीबाट समेत सिक्दै नेपालमा उहाँहरूले आफूलाई कसरी जिम्मेवारी रचनात्मक ढङ्गले लान सक्नुहुन्छ र हामीले आफूलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने अनुसार हो। त्यसो भएको हुनाले यो वर्ष वर्ष 6-6 महिनामा यो बदल्ने हिसाबले होइन कि लेफ्टहरू एक ठाउँमा जम्मा हुने, वाम भनिएका जति छन्, वामको नाममा धेरै झन्डाहरू, धेरै पसलहरू, धेरै पार्टीहरू, धेरै अध्यक्षहरू, महासचिवहरू छन्। यसको बावजुद र जनमत पनि त्यो प्रकारको छ। यसको बावजुद पनि नेपाल किन 60-70 वर्षदेखि यो लेभलमा छ त? यसको जवाब त कम्युनिस्टहरूले दिनु पर्यो नि त। त्यस कारणले हिजोको गल्तीबाट पाठ सिक्दै अगाडि बढ्ने हिसाबले यो गठबन्धन निर्माण भएको छ। त्यस कारणले मेरो बुझाइ के छ भने यो लङ टर्म जान्छ, जानका लागि चाहिँ हामीले सबैले आफ्नो तर्फबाट योगदान गर्नुपर्छ, हामी योगदान गर्छौँ।
जस्तो यो अहिले एकता देखिएको छ नि, विशेष गरेर माओवादी र एमालेको, यो चाहिँ अलिकति सत्ता समीकरणका लागि मात्रै हो अथवा अब यो वाम एकताका कुराहरू पनि आइरहेका छन् होइन, यो हुन्छ भनेर तपाईँले पनि भनिरहनु भएको छ, यो पार्टी एकताको विषय चाहिँ जान्छ जाँदैन, हुन्छ हुँदैन, के छ सम्भावना त्यस्तो?
अनि लङ टर्म चाहिँ हामी, मैले अगाडि भनेको वामहरू एक ठाउँमा आउने भनेको पार्टी एकता नै हो, त्यस हिसाबले नै जान्छौँ। तर अहिले हामीले अघिल्लो पटक जुन हतारमा एकता गऱ्यौँ र त्यसले चाहिँ हाम्रो राजनीतिक वैचारिक विषयहरूमा सङ्गठनात्मक चाहिँ संरचना निर्माण गर्ने सवालमा र भावनात्मक रूपमा पनि एक ठाउँमा आउने सवालमा कहीँ न कहीँ समस्या र कमी कमजोरी भए। त्यस कारणले अहिले हामीले आफ्नो तर्फबाट गठबन्धनमा रहेर गभर्मेन्टको तर्फबाट चाहिँ एउटा राम्रो डेलिभरी दिने, जनताको विश्वास जित्ने, कम्युनिस्टहरू देश र जनताको लागि गम्भीर र चिन्तित छन् भन्ने कुराको मेसेज दिन सक्दै गर्दाखेरि त्यो प्रकारको वातावरण बन्छ 4 वर्षमा। त्यसपछि निर्वाचनमा हामी एक ठाउँ भएर नै निर्वाचन लड्ने वातावरण बन्छ र निर्वाचन पछाडि फेरि पार्टी एकताको वातावरण पनि बन्छ भन्ने एउटा लङ टर्म कोर्ससहित हामी चाहिँ जाँदैछौँ। तर अहिले तत्काल एकताभन्दा पनि अहिले तत्काल चाहिँ हामीसँग भएका मेकानिजमहरू जति छन्, चाहे हामी स्थानीय सरकारमा छौँ, चाहे प्रदेशका संरचना सरकारमा हामी रहन्छौँ र चाहिँ केन्द्र सरकार हामीसँग छँदैछ, यो सबै संरचनालाई हामीले एक दिन पनि खेर नफालिकन जनताको पक्षमा लगाउनु पर्यो। जुन प्रकारको तपाईँले अघि भने जस्तै जनतामा जुन प्रकारको निराशा छ, जुन प्रकारको पलायन छ, यसलाई रोक्नका लागि हामीले एउटा स्ट्रङ स्टेप लिन सकेनौँ भने मुलुकको नै चाहिँ धेरै प्रकारको जटिलतामा फस्ने सम्भावनाहरूलाई मध्यनजर गरेरै यो गरेको। त्यस कारणले चाहे अहिले एमालेको अध्यक्ष ओलीको तपाईँ स्टेटमेन्टहरू सुन्नुहोस्, एमाले पछिका लिडरसिपको, चाहे यता प्राइम मिनिस्टरको, माओवादीपट्टिको वा अरू हाम्रो पार्टनरमा रहेका साथीहरू सबैको नै के हो भने राष्ट्रप्रति चिन्तित र गम्भीर भएर गरिएको डिसिजन हो यो। त्यस कारण त्यसलाई हामीले कार्यान्वयन गर्छौँ।
अब माओवादी केन्द्र 10 वर्ष जनयुद्ध लडेर आएको पार्टी होइन, अब अहिले हेर्ने हो भने त्यही पार्टीका नेताका सन्तानहरू विभिन्न काण्डमा मुसिएका छन् होइन। अब कस्तो लाजमर्दो कुरा क्या, यो जनयुद्धको उपलब्धि यही रहेछ होइन।
नै यस्तो त्यो नेगेटिभ एउटा पार्ट हो क्या, नेगेटिभको एउटा पार्टलाई हेरेर हामीले त्यसलाई चाहिँ समग्रमा लैजानु भएन। हामीले जनयुद्धमै पनि आलोक प्रवृत्ति भनेर चाहिँ एउटा प्रवृत्ति नै किटान गरेका थियौँ। जनयुद्धको बेला मान्छे मरिरहेको छ, हजारौँ बलिदान गरिरहेको बेलामा पनि केही नेताहरू चाहिँ पार्टी हेडक्वार्टर कसरी कब्जा गर्ने, आफूलाई कसरी लिडरसिपमा इस्टाब्लिस गर्ने भन्ने प्रकारले अगाडि बढेको, त्यसको उत्कृष्ट चाहिँ हामीले आलोक प्रवृत्ति भनेका थियौँ। जनयुद्धमा पनि यो विकृति थियो, खालि आम पब्लिकले त्यो बारेमा जानकारी पाएन। कैयौँ कमान्डरहरू चाहिँ हात हतियार सिधै आत्मसमर्पण गर्न जाने, विभिन्न ढङ्गले लडाइँबाट कब्जा गरिएका पैसाहरू चाहिँ पर्सनल युज गर्न खोज्ने आदि इत्यादि घटना जनयुद्धमा पनि भएका थिए र त्यसलाई हामीले त्यही ढङ्गले समाधान गरेका थियौँ। शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि फेरि पार्टीभित्र अर्को प्रकारको विकृति मौलाएको सत्य हो। त्यसैले तर त्यो के हो भन्दा एउटा सानो पार्ट हो। तपाईँ माओवादी पार्टीका थुप्रै लिडरसिप हेर्नुभयो, लिडरसिपका छोराछोरीहरू सरकारी स्कुलमा पढिरहेछन्, गाउँमा पढिरहेछन्, विद्यार्थी सङ्गठनमा काम गरिरहेका छन्, जनताको बिचमा छन्, खेत जोतिरहेका छन्, बाख्रा पालिरहेका छन्, ठुलो हिस्सा छ नि त्यो। त्यो नभएर सीमित मान्छेको आँखामा त्यो गयो। र यसको पनि पोजिटिभ तपाईँले के देख्नु पर्यो भने म पब्लिकलाई पनि आम जनतालाई पनि अपिल गर्न के चाहन्छु भने यसका बावजुद पनि हामीसित जे विकृति विसङ्गति थियो, हुर्केको थियो, त्यसलाई हाम्रो आफ्नै सरकार भएको बेलामा हामीले छानबिनको दायरामा लगेका छौँ। नेपालमा अरू थुप्रै पार्टी छन्, कुनै पार्टीको मान्छेलाई बोलाएर सोध्नुहोस्, आफू गभर्मेन्टमा भएको बेला आफ्नै मेकानिजमले आफ्नै परिवार आफन्तलाई चाहिँ कारवाहीको दायरामा ल्याउने, कानुनको दायरामा ल्याउने र कोही इन्टरफेयर नगरिकन चाहिँ निष्पक्ष छानबिनको बाटो खोल्ने कुनै पार्टीले गर्न सकेको छैन। त्यो गर्ने इक्जाम्पल पनि माओवादी पार्टीले गरेको
अब अहिले पछिल्लो समय उपाध्यक्ष कृष्णबहादुर महरालाई अहिले छानबिनका लागि होइन उहाँ हुनुहुन्छ, तर यो के पनि भनिन्छ भने यो एउटा देखावटी मात्रै हो, पछि फेरि निष्पक्ष छानबिन भनिन्छ होइन, छानबिनका लागि पनि बोलाइन्छ, लगिन्छ होइन, अनुसन्धान पनि हुन्छ, तर त्यसले निष्कर्ष पाउँदैन कि।
नै। देखावटी र चाहिँ नदेखावटी भन्दा पनि हामीले त हामी अहिले हामीसँग मौजुदा संयन्त्रलाई विश्वास गर्ने नै हो।
अह अह
कसैको आग्रहका आधारमा, कसैको पूर्वाग्रहका आधारमा मान्छेले लर थुनेको थुने गर्नु त भएन।
अह
चाहे माओवादीको होस् चाहे अर्को आम सर्वसाधारण पनि गर्ने त के हो भन्दा पुलिसले अनुसन्धान गर्ने हो, सरकारी वकिलले लगेर अभियोजन गर्ने हो र त्यसलाई प्रमाणित गर्ने काम कसले हो? न्यायालयले हो। जो हर कुनै मान्छेको त्यही गर्ने त हो। माओवादी पार्टीको नेताको मान्छे पनि त्यही प्रक्रियामा गयो भनेपछि अब सबैतिर मिलाएर देखावटी मात्रै भयो भने यसको त कुनै एन्सरै हुने भएन। मुख्य कुरा के हो त भन्दा हाम्रो पार्टी, हाम्रो लिडरसिप त्यसको लागि तयार भयो। प्रधानमन्त्री आफैले पार्लियामेन्टमा भन्नुभएको छ, पार्लियामेन्टको समितिमा भन्नुभएको छ, म मेरो आफ्नो सन्तान आफन्त पनि कोही पर्छ भने निष्पक्ष छानबिनको लागि म तयार छु भनेर प्राइम मिनिस्टरले भन्नुभएको छ। हाम्रो पार्टीका सबै पदाधिकारीहरूले थायी समितिका नेताहरू बैठकमा भन्नुभएको छ र त्यसअनुसार छानबिन गर्ने अनुसन्धान गर्ने निकायलाई सहज ढङ्गले सहयोग गर्नुभएको छ, गरेका छौँ, हाम्रो पार्टीले गरेको छ। त्यहाँभन्दा बढी त हामीले गर्ने कुरा त भएन। त्यस कारण त्यति लेभलमा ल अरू कुनै पार्टीहरूले गर्न सक्छन् त, म चाहिँ यहाँबाट च्यालेन्ज गर्न चाहन्छु। अरू कुनै पार्टीलाई हाम्रो पार्टीको कोही पनि मान्छेको बारेमा छानबिन होस् भनेर बुझाउन सक्नुहुन्छ, बुझाएको रेकर्ड छ। तपाईँ हामी यहीँ त छौँ नि। पहिले चाहिँ फलानु निर्दोष हो भनेर नेताहरूले भाषण गर्ने चलन थियो,
नेपाली कङ्ग्रेस त निस्क्यो, नेपाली कङ्ग्रेस एउटा निस्क्यो, खाँड खाँड अह खाँडबाट
कसरी निस्क्यो? खाँड त उहाँहरूले बुझाउनु भएको होइन नि त, अनुसन्धान निकायले लगेको हो। अहिले पनि नेपाली काङ्ग्रेसका कैयौँ मान्छेहरू हामीसँग गभर्मेन्टमा थिए जो झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन जान्थे। प्राइम मिनिस्टरले भन्नुभएको मोरल्ली पनि तपाईँले रिजाइन गर्नुहोस् भने उहाँहरू तयार हुनु भएन, डुली त राखेका छन् नि। नैतिकताको आधारमा न राजीनामा दिए, न छानबिन गरौँ भने त्यो पार्टी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले भन्छ, न कसैले भन्छ। नेपाली काङ्ग्रेसले के निर्देशन दियो त तपाईँले रिजाइन गर्नुहोस् नैतिकता आधार भनेर दियो? गगन थापाजीले भन्नुभयो त? भन्नु भएन नि कसैले पनि। त्यस कारण हाम्रो पार्टीले मात्रै ल लैजानुहोस्, को कोलाई छानबिन गर्न आवश्यक पर्छ लैजानुहोस्। अहिले महराजीकै केसमा चाहिँ उहाँ कपिलवस्तु पुगिसकेको महराजीलाई तपाईँ फर्केर आएर छानबिनलाई सहयोग गर्नुहोस् भनेर प्रधानमन्त्री प्रचण्डले फोन गर्नुभएको छ नि महराजीलाई, आएर उहाँ सोझै एयरपोर्टबाट सिआइबी जानुभएको छ। त्यस्तो गरेको छ कुनै पार्टीले? त्यस कारणले हाम्रो पार्टी यस्तो पार्टी हो कि हामीभित्र भएका कमी कमजोरीको बारेमा हामी आफै लड्छौँ। पार्टीभित्र पनि छानबिन हुन्छ, सार्वजनिक गरिएका रूपमा भएका कमी कमजोरीको बारेमा सार्वजनिक निकायले गर्छ छानबिन। त्यस कारण ओपन राख्ने हो। त्यहाँ हामीभित्र भएका कमी कमजोरीहरूलाई लुकाएर छिपाएर पार्टी अगाडि बढ्दैन। अर्को कुनै नेताको बारेमा क्वेसन उठ्छ भने पनि हामी छानबिनको लागि तयार छौँ। त्यसो गरेर पार्टी नराम्रो हुने होइन, त्यो राम्रो हुने हो।
अब के छ भने नि नागरिकले हेर्दाखेरि, विशेष गरेर सोझा सिधा नागरिकले हेर्दाखेरि चाहिँ राज्य संयन्त्र भनेको आफ्नै हातमा छ हैन, आफै आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ भने अब महरा लगायत अन्य जो जो जोडिनु भएको छ त्यो पार्टीका यो विभिन्न काण्डमा हैन, यो चाहिँ सबै आफ्नै हातमा भएकोले कसरी निष्कर्ष छानबिन चाहिँ यो निष्कर्षमा पुग्छ भनेर विश्वास गर्ने भनेर पनि भन्ने प्रश्नहरू छ नि।
नै आशंकाहरू पब्लिकले गर्ने कुरा स्वाभाविक छ। स्वाभाविक रूपमा प्रधानमन्त्री भएपछि सबै मिलाउँछ भने
भोलि त उहाँ निर्दोष हुनुहुँदो रहेछ भनेर पनि त निस्किन सक्नुहुन्छ, त्यो चान्सेस पनि त छ नि।
अनि निर्दोषै भएपछि महराजीलाई थुन्नै पर्छ भनेर त हामी भन्न सक्दैनौँ नि त। कसैको बारेमा क्वेसन उठ्यो भने अनि अनुसन्धान गर्ने निकायले निष्पक्ष ढङ्गले काम गर्न दिने चाहिँ सरकारको जिम्मेवारी हो।
अनुसन्धानमा शङ्का हुन्छ, अनुसन्धानमा।
त्यसबाहेक त कसैको आग्रहमा मानिसलाई थुनेको थुनै गर्नुपर्छ 20 वर्ष भन्ने कुरा त त्यो त राज्य संयन्त्र त्यस्तो गर्दैन। त्यस कारणले आम पब्लिकलाई चाहिँ के कुरा थाहा छैन भने सबै निकायहरू मेकानिजमहरू त्यस्तो हुँदैनन्। यदि त्यस्तो हुन्थ्यो भने प्रधानमन्त्री चाहिँ केपी ओलीजी भएको बेलामा उहाँको पालामा चाहिँ दुई दुई पटक संसद विघटन गरेको कुरा बदर गर्दैनथ्यो। पूर्वको चाहिँ गिरिबन्धु टी स्टेटको चाहिँ कुरालाई चाहिँ उसले बदर गर्दैनथ्यो। क्याबिनेटबाट पार्लियामेन्टबाट ऐन पास भएर क्याबिनेटबाट सबै पास भएर पुरै प्रक्रिया पुगेको छ नि त। तर इन्टेन्सन खराब देखियो भनेर सुप्रिम कोर्टले त्यो बदर गरेको छ नि, गर्छ। त्यस कारण हामीले हामीसँग भएका मौजुदा निकायहरूलाई विश्वास पनि गर्नु पऱ्यो नि। सबै बिकेका छन्, सबै चोर मात्रै बसेका छन्, सबै ठग मात्रै बसेका छन् भनेर त हामी कसैप्रति विश्वास नगर्दै चल्न सक्दैन। त्यस कारण हामीसँग भएका निकायहरू सक्षम छन्। सिआइबीले अनेक प्रकारका अपराधीहरू निकै चाहिँ जटिल प्रकारका चाहिँ त्यस्ता प्रकारका अपराधहरूलाई गहिरो तल्लो तहमा पुगेर छानबिन गरेर निकालेको छन्। कैयौँ संयन्त्रहरू के अरे संरचनाहरूलाई यति गोप्य रूपले चाहिँ अपराधीहरूले प्रयोग गरेका हुन्छन्, त्यसका बावजुद पनि उसले खोजेर निकालेको छ। त्यसो भएको हुनाले हामीले हाम्रो संयन्त्रहरूमाथि पनि विश्वास गर्नु पर्यो। गभर्मेन्टले क्लियर के भनेको छ भने छानबिन गर्ने कुनै पनि निकायहरू स्वतन्त्र निष्पक्ष ढङ्गले छानबिन गर्न दिने भनेर चाहिँ अगाडि बढाएको छ। त्यसो भएको हुनाले अहिले गभर्मेन्टले सुशासनको पक्षमा कम्प्रोमाइज नगरिकन अगाडि बढ्छ भन्ने कुरामा जनसमुदायले फेरि यो दुई तिनवटा घटनाहरू लगातार हुँदै गएपछि त्यो देखाउन सकेपछि विश्वास गर्नुहुन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा अब मैले यहाँलाई के प्रश्न गर्न चाहेँ भने अहिले नयाँ पार्टीहरूको लड्को छ, क्रेज पनि त्यस्तै देखिन्छ होइन, रासोपा लगायतका पार्टीहरूको, अब एउटा व्यक्तिको पनि भनौँ होइन, काठमाडौँ महानगरका मेयरको पनि क्रेज त्यस्तै छ। अब नयाँ पार्टीहरू यसरी आइरहँदाखेरि अब माओवादी केन्द्र 84मा के होला, कस्तो होला? अब अहिले 32 त छ, 32बाट 16मा आउने हो कि अथवा शून्यमा झर्ने हो कि भन्ने प्रश्नहरू पनि छ कि अब के होला त 84मा माओवादीको अवस्था?
होइन, हामी चाहिँ 84मा 32बाट 16मा होइन कि सशक्त पार्टीको रूपमा आउँछौँ। हामीले त्यो तयारी गरेका छौँ।
चाहे राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी भन्नुहोस्, चाहे चाहिँ नयाँ आएका व्यक्तिगत रूपमा चुनाव जितेका मेयरहरू बालेनदेखि लिएर हर्क साङपाङदेखि लिएर अरूहरू, त्यसको म्यासेज के हो भने पुराना पार्टीहरूले सही ढङ्गले डेलिभर गर्न सकेनन्, आफूलाई रूपान्तरण गर्न सकेनन्, एउटै प्रकारको रिपिटेसन भयो, मोनोटोनस भयो, उम्मेदवार पनि एउटै मान्छे 6 चोटि 7 चोटि 8 चोटि लडिसक्यो, कुनै चेन्जेस आएन। त्यसो भएको हुनाले त्यो फ्रस्ट्रेसनले यो जन्माएको छ। त्यसैले त्यो मेसेजबाट माओवादी पार्टीले लेसन सिकेको छ। मैले सुरुमा जो तपाईँलाई भने कि हामीले केन्द्रीय समितिको सङ्ख्यालाई चाहिँ फिक्स गरेका छौँ, 199 ल्याएका छौँ। महाधिवेशनबाट हामीले त्यसलाई निर्वाचित गर्छौँ, सबै कमिटीहरूलाई निर्वाचित गराउँछौँ, नयाँ युवाहरू आउने चाहिँ अप्सन हामीले ओपन गरेका छौँ। केन्द्रीय समितिदेखि सबै समितिहरूमा चाहिँ अन्डर 40, 40 वर्षभन्दा मुनिका युवाहरूलाई प्रवेश गर्ने अलग क्लस्टर चाहिँ हामीले निर्माण गरेका छौँ। त्यसै कारण पार्टीभित्र त्यो युवाहरूको भर्तीलाई निरन्तर जारी राख्ने अप्सन निर्माण भएको छ। यो र हामी चाहिँ तलसम्म सङ्गठनलाई चाहिँ मजबुत बनाएर लैजाने, आम कार्यकर्ता पङ्क्तिलाई, पार्टी पङ्क्तिलाई चाहिँ जनतामा फर्काउने, पार्टी सङ्गठनमा फर्काउने संरचना निर्माण भएको छ। यो सबैसहित जाँदाखेरि हामी अबको निर्वाचनमा हामी एक्लै लड्दाखेरि पनि कसैसँग गठबन्धन नगर्ने, एक्लै लड्ने अहिलेको हाम्रो तयारी हो। हाम्रो यसभन्दा अगाडि जुन 4 महिने अभियान सञ्चालन भयो, त्यो अभियानको सन्देश पनि हामीलाई के छ भने, त्यो एउटा आत्मविश्वास हामीलाई के दिएको छ भने हामी अहिले पनि स्ट्रङ छौँ। हामी जनतामा नपुगेको कारणले, हाम्रो सङ्गठनलाई एक्टिभ नगराएको कारणले, मान्छे सबै सिंहदरबार वरिपरि मात्रै केन्द्रित हुन खोजेका कारणले हो। जनसमुदाय चाहिँ हाम्रो पक्षमा छ। त्यसलाई युनाइट गरेर फेरि हामीले एउटा सशक्त नेपालको मेजर निर्णायक पार्टीको रूपमा चाहिँ अझै पनि माओवादी पार्टी छ, त्यसको औचित्य हामी साबित गरेर देखाउँछौँ। त्यो आत्मविश्वास हामीमा छ।
हस्, कार्यक्रमको लगभग समय सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, कार्यक्रम स्टार टाइम्समा आज हामीले विशेष गरेर प्रदेश संरचनाको विषयमा र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा आज हामीले कुराकानी गर्यौं र कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सुदर्शन बराल। उहाँ लुम्बिनी प्रदेश अध्यक्ष तथा संविधान सभा सदस्यका साथै पूर्व प्रदेश मन्त्री पनि हुनुहुन्छ। हस् त, आजको कार्यक्रम लगभग सकिसकेको छ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त, नमस्कार।